सत्ताबाट बाहिरिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सडकमा प्रदर्शन गर्यो। खबरदारी सभाको नाम दिएर माओवादी केन्द्रले सडकमा मानिस ल्यायो। त्यसपछि पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सडकमा धेरै दिन अवरोध सिर्जना गरिरह्यो। यो श्रृङ्खलामा दलहरूको नाम थपिने क्रम पनि जारी छ। यसमा सत्तारूढ दल नेकपा एमाले पनि थपिएको छ। एमाले प्रतिपक्षी दलहरूलाई चेतावनी दिँदै सडकबाट अराजकता निम्त्याउन खोज्ने भन्दै कुर्लियो। यस्तो क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि थपिने पक्का जस्तै देखिन्छ। राप्रपाले देशका विभिन्न स्थानमा कार्यक्रम गरिरहेको छ। यसरी हेर्दा दलहरू आक्रोश पोख्न सडकमा उत्रिएका छन् भने उनीहरूको प्रदर्शनले राज्यले ठूलो धनराशि गुमाएको मात्र छैन, सर्वसाधारणको दैनिकी समेत खलबलिएको छ। काठमाडौँका सडक दिनभर जस्तो अस्तव्यस्त हुने गरी गरिने यस्ता प्रदर्शनले दिने सन्देश के? जनताले पाउने लाभ के हो? हिसाब कतैबाट पनि मिलान हुने देखिन्न। अराजकताको अन्त्य, सुशासन कायम, स्थिरताको जगबारे जनतालाई जानकारी दिन भन्दै एमाले गरेको सडक प्रदर्शनको दिन सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरिरहेका थिए भने यो शासनले मुलुक बन्दैन भन्दै विवादित व्यवसायी दुर्गा प्रसाईको समूहले समेत प्रदर्शन गरिरहेको थियो। यसरी हेर्दा कुनै बेला नेपाल बन्दको लहर चले जस्तै अहिले प्रदर्शनको खतरा बढेको छ। कुनै बेला यस्तो समय थियो जति बेला पनि नेपाल बन्दको आह्वान हुन सक्थ्यो। यही कारण प्राय बन्दको आह्वान हुने र सर्वसाधारणले दुःख खेप्ने गर्नाले केही दलहरू नै जन्मिए। उनीहरूले बन्द हडतालको विरोध गरेर ख्याति कमाएका थिए। यस्तै पछिल्लो समय सडक प्रदर्शन रोजाइमा पर्न थालेको छ। यसरी प्रदर्शन र भिड बढ्ने क्रममा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि सामेल बनेको छ। विप्लव नेतृत्वको नेकपाले काठमाडौँमा गरेको शक्ति प्रदर्शन र त्यसपछि विप्लवले दिएको अभिव्यक्तिले मुलुकको अस्थिरतालाई भने उजागर गरेको छ। विप्लवले अहिले पनि सत्ताको कुनै टुङ्गो नभएको र यस्तो स्थितिले मुलुक नबन्ने जिकिर गरिरहेका छन्।
यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो? सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ।
दलहरूले जनतालाई सुशासन दिने र आफ्ना कुराहरू भन्नलाई विज्ञान प्रविधि जस्ता माध्यमको प्रयोग गर्नुको सट्टा सडकमा प्रदर्शन गर्ने र शास्ति थोपर्ने काम गर्दा जनतामा आक्रोश चुनिँदो छ। सहकारी पीडितहरूले गरिरहेको न्यायको प्रदर्शनमा भन्दा दलको प्रदर्शनमा देखिने भिडले न्याय स्थापित गर्न सक्ला आशंका मात्र देखिन्न। यसले सामाजिक राजनीतिक अराजकता निम्तिने खतरा समेत उत्तिकै बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।